सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
अशोकको घर निर्माणका लागि २० लाख आयो। केही समयदेखि नेपाली सङ्गीतकार टङ्क बुढाथोकी विवादमा तानिएका हुन्। बालगायक अशोक दर्जीको म्युजिक निर्माण दिएपछि चर्चामा आएका उनी अशोककै कारण विवादमा तानिएका हुन्। अशोक दर्जीलाई सहयोग गर्ने समूहमा भएका केही व्यक्ति र अन्य केही दर्शकले टङ्कले अशोकलाई आफ्नो स्वार्थको निम्ति प्रयोग गरेको आरोप लगाएपछि उनी विवादमा तानिएका हुन्। केही व्यक्तिले टङ्कले अशोकलाई झापाबाट अपहरण गरेर काठमाडौँ ल्याएको आरोप समेत लगाएका थिए। टङ्क बुढाथोकीले भने आफूले निस्वार्थ रूपमा अशोकलाई सहयोग गर्दै आएको बताएका छन्। उनले अशोकको म्युजिक भिडियो निकालेपछि देश विदेशका कन्सर्टहरूमा अशोकलाई सँगै लिएर हिँडेका छन् भने घर निर्माण कार्यमा समेत जुटेका छन्। साउन महिनामा घर सर्न नमिल्ने देखिएका कारण भदौ महिनासम्ममा अशोकको परिवार नयाँ घरमा सर्ने बताएका छन्। उनले अशोक अहिले काठमाडौँको तीनकुने स्थित एप्पल बोर्डिङ स्कुलमा भर्ना भएर पढ्न थालेको समेत जानकारी दिएका छन्।